हेलो फुलप्रेमी सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल कमला कुलुङमा हार्दिक स्वागत गर्दछु। मैले योभन्दा अगाडि जेरेनियम फुलहरूको भिडियो लिएर आएको थिएँ। अब आज पनि फुल्ने फुलहरू बढी नै मनपर्ने भएकोले गर्दा मैले फुल्ने फुलहरू प्राय रोप्ने गर्छु। फुल्ने फुलहरू के के छन् त मेरोमा भनेर देखाउन लागिरहेको छु है साथीहरू। यो चाहिँ गोदावरी फुल मेरोमा धेरै छैन, एउटा गमलामा छ। यो मजाले फुलिराखेको छ, ठुलो ठुलो थुङ्गा, कति राम्रो सेतो रङको। मैले योभन्दा अगाडि चाहिँ खिच्न पाइनँ यो फुलको भिडियो। सेतो कति राम्रो भइराखेको थियो, अहिले चाहिँ यो कस्तो प्याजी प्याजी कलरको कलर चेन्ज भइरहेछ के। अहिले छिप्पिँदै जाँदाखेरि कलर चेन्ज हुने रहेछ, अहिले यस्तो भइराखेको छ है। सानो कोपिला पनि आइरहेछ यहाँ तल है। अनि अर्को गमलामा पनि एउटा रोपिदिएछु। ए कोपिला बसिराखेको छ। अब यो पनि फुल्दाखेरि एकदम राम्रो हुनेछ। यो पनि सेतो नै जस्तो लागेको छ, अरू कलर पनि लिएर रोप्न मन छ मलाई। धेरै कलरको पाइँदो रहेछ नि त, त्यसैले। अनि फुल्ने फुलहरूमध्ये अर्को फुल छ। मैले चाहिँ यो ह्याङ्गिङ बास्केट बनाएर रोपेको छु। यो केकको जेलको बट्टा हो यो चाहिँ। यसमा मैले यो फुल रोपिरहेको छु। यो फुलको नाम मलाई थाहा भएन, हजुरहरूलाई थाहा छ होला, थाहा हुनेले मलाई बताइदिनु होला। यस्तो राम्रो फुलेको छ, यस्तो राम्रो फुलेको छ, फुलभित्र पनि फुल छ के यसको। वाउ, यस्तो राम्रो फुलिरहेछ। मैले यो झुन्डाएर राखेको छु, यसरी यो तारको डोरी बनाएर झुन्डाएर राखेको छु। अहिले चाहिँ भिडियो बनाउनलाई मैले यहाँ फुल्ने फुलहरू देखाउनको लागि यहाँ ल्याएर राखेको। अहिले म फेरि यसलाई कहाँ राखेको छु त भनेर त्यो पनि देखाउँछु है त। यो चाहिँ अर्को गमलामा पनि छ, तर यो फुलेकै छैन कि, पछि फुलेपछि देखाउँछु है त। यो कति झ्याम्म परिराखेको छ। यो सबै फुल्दाखेरि यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ। अघि त्यो देखाएको चाहिँ रातो हो, यो चाहिँ फेरि पिङ्क कलरमा हो। पिङ्क कलरमा मलाई थाहा छ, पिङ्क कलरको ल्याएर रोपेको, एकदम राम्रो भइराखेको छ। अब यो पनि सायद फुल्छ होला, फुल्ला फुल्ला जस्तो भइरहेछ कि। अनि यहाँ अर्को छ ब्लिडिङ हार्ट। ब्लिडिङ हार्ट पनि मैले तिनवटा गमलामा रोपिराखेको छु अहिले। यो भयो एउटा यो गमलामा, अनि अर्को गमलामा छ। यो चाहिँ फुलेको छैन, किनकि मैले अलिक धेरै यसको टुप्पाहरू फालिरहेको छु, किनभने अलिक होचोमै झ्याम्म परेर फुलोस् भनेर फालेको, तर यसको जति टुप्पा माथि गयो त्यति फुल्ने रहेछ क्या यो चाहिँ। अब चाहिँ नचुड्नु पर्ला लागिराखेको छ मलाई। अनि अब यो नचुडेपछि पक्कै फुल्नेछ। अनि यहाँ चाहिँ अर्को ठुलो गमलामा पनि रोपेको छु। ठुलो गमलामा छ, यो चाहिँ मजाले फुलेको छ, अग्लो गएको छ। ए माथि गएर यस्तो दामी फुलेको छ, यस्तो दामी। हिजो अस्ति धेरै फुलिराखेको थियो, मैले त्यो बेला भिडियो बनाएकै थिएन के, यहाँ हुर्किन लागिसकेछ। बल्ल बल्ल अहिले भिडियो बनाउँदैछु साथीहरू। यो पनि ह्याङ्गिङ बास्केटमा रोप्दाखेरि राम्रो हुने रहेछ भन्ने मैले अनुभव पाइराखेको छु, किनभने धेरै अग्लो जान्छ नि त। अनि यो चाहिँ लर्किएर तल तल झरिराखेको थियो, अनि मैले यसलाई पनि यहाँनिर एउटा किला गाडेर बाँधिदिएको छु, यसरी डोरीले बाँधिदिएको छु। अब मैले योभन्दा अगाडि पनि युफोर्बिया मिली फुलको भिडियो राखिसकेको छु। यो चाहिँ आज फुल्ने फुलहरू म देखाइरहेको छु नि त, त्यही भएर मेरोमा के के छ त फुल्ने फुलहरू भनेर देखाउन लागेको। त्यसैले यो चाहिँ मेरो भान्जीको लागि मैले बिरुवा राखिदिएको, उसलाई पनि एकदम मनपर्छ नि त। अनि मेरो भान्जी चाहिँ मेरोमै बसेर पढ्ने हो, अनि गाउँ जाँदाखेरि लाने भनेर भनिरहेको थियो। अनि हुन्छ म पोलिब्यागमा भन्दा पनि बोक्न पनि सजिलो हुन्छ भनेर मैले सेम्पू प्रयोग गरिसकेपछि सेम्पूको बट्टामा राखिदिएको छु बिरुवा भान्जीलाई। अनि अर्को चाहिँ यो पनि खेरो गइराखेको बट्टामा रोपिदिएको छु। यसलाई सफा गर्नुपर्ने अवस्था आइराखेको छ। पुरै फोहोरी भएको रहेछ। यो चाहिँ सानोमा पनि फुल्दैछ, के भयो सायद यो छिपेको बिरुवा हो क्यार। एउटै गमलाको मैले बिरुवाहरू सारेको हो, तर यो चाहिँ अलि ठुलो भएको छ र पनि फुलेकै छैन, फुल्न मात्रै लागिरहेछ। फुल्न लागिरहेछ, अब फुल्छ यो पनि। अनि मैले योभन्दा अघिल्लो समयको जेरेनियम फुलको भिडियो राखेकोमा पनि यो युफोर्बिया मिली फुलको यो गमलाको फुल चाहिँ देखाइसकेको छु, तर पनि आज पनि देखाउन मन लाग्यो। घरिघरि किन देखाइरह होला सोच्नुहुन्छ होला अघिल्लो भिडियो हेर्नुहुने साथीहरूले त, तर त्यस्तो होइन कि मलाई धेरै मनपर्ने अनि हजुरहरूलाई पनि मनपर्छ होला भनेर राखेको के। रातो गमलामा पहेँलो युफोर्बिया मिली फुलको बिरुवा रोपेको यति ठुलो भएको छ। पहिलाको भिडियोमा सानो हुँदाखेरि देखाएको थिएँ, अहिले चाहिँ बढेर यत्रो भएको छ है साथीहरू। अनि यो चाहिँ मेरो श्रीमानले खै कता धेरै फिल्डमा गइराख्नुहुन्छ नि त, अनि कहाँ भेटेर ल्याउनु भएको रहेछ, मलाई यसको नाम थाहा भएन। फुल्ने फुल हो, राम्रो छ, तिमीलाई फुल्ने फुल बढी मनपर्छ त्यसैले ल्याइदिएको, रोप। बिउ ल्याउनु भएको थियो कि यसको, अनि बिउ छरेर मैले कस्तो हुन्छ ट्राईको लागि भनेर यो युफोर्बिया मिली फुलकै गमलामा रोपेको छु। अब मलाई धेरै राम्रो लाग्यो भने गमला ल्याएर अर्कोचोटि चाहिँ अर्को गमलामा धेरै फुलाउने छु। अनि युफोर्बिया मिली फुलको चाहिँ यो हो मेरो मदर प्लान्ट, एकदम पुरानो गमला। मैले फुलको बिरुवाहरू रोप्न थालेदेखि नै यो गमलामा सुरुमा युफोर्बिया मिली फुलको बिरुवा रोपेको थिएँ। यतातिर झ्याम्म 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 भएको थियो। जति बुढो हुँदै जान्छ यो चाहिँ जति बढ्दै जान्छ बढ्दै जान्छ उँभो उँभो फुल्दै जाने रहेछ। यहाँ तलदेखि फुल्दै गएको यो चाहिँ बुढो भएर अब यता कुनै कुनै चाहिँ हाँगा पलाइराखेको छ यहाँ, कुनै चाहिँ फेरि पलाउँदैन रहेछ। काँडा हेर्नुहोस् न, यति कडा काँडा छ, यति कडा छ कि, तर पनि मलाई साह्रै मनपर्छ के। किन मनपर्छ भन्दा यो चाहिँ सधैँ फुल्ने भएकोले मनपर्छ, सधैँ फुलिराखेको हो। यस्तो छ। यो भिन्काको फुल राम्रो फुलेको थियो पहिला, अनि पछि चाहिँ कस्तो बुढो भयो कि, अनि अब यो कटिङ गरिदिएको थिएँ, आउनै ढिला गर्यो। अनि मलाई अब यो चाहिँ नआउने रहेछ, राम्रो नहुने रहेछ भनेर मैले फालिदिन खोजेको थिएँ, एक साइडमा राखिरहेको थिएँ। फेरि पछि त कस्तो यो फुलहरू मर्दै नमरेको के, फुलिरह्यो फुलिरह्यो। अनि मेरो श्रीमानले चाहिँ बिचरा, उहाँ पनि धेरै फुलको सोखिन हो नि त, उहाँ स्याहार्न नभ्याए पनि फुल चाहिँ धेरै मनपर्छ के उहाँलाई, त्यही भएर अनि यो तिमीले के गरेको, पुरै मर्न मनै छैन उसलाई, लु एउटा गमलामा सार्नुपर्छ भन्नुभयो। अनि भरे त एउटा थोत्रै गमला थियो, त्यो गमला ल्याएर माटो भरेर पुरा रोपिदिइहाल्नु भयो कि। ठिकै छ नि त, यति मायाले रोपिदिनु भएको भनेर राखेको थिएँ, फुल्दैछ हौ साँच्चै। धन्यवाद श्रीमानज्यू। यो पनि फुल्ने फुलमै गन्छु म चाहिँ लालुपाते। यहाँ नै फेरि यो के भन्छ, हंसराज पनि भन्दो रहेछ, यसको नाम धेरै रहेछ। यो पनि एकदम राम्रो फुल्ने फुल हो, त्यसैले मैले कतिचोटि रोपेको, एकचोटि रोपेँ किराले खाएर खत्तम गरिदियो, अनि हैरान भएको थिएँ। तैपनि फेरि बा भइ पो हाल्छ कि भनेर एकजनाकोबाट ल्याएर रोपेको छु लालुपातेको छेउमै। अब यो राम्रो होला जस्तो छ, म अर्को गमलामा सार्छु यो पनि। मेरो लालुपाते यस्तो छ। अनि अर्को गमलामा पनि छ हेर्नुहोस्। यो चाहिँ अर्कै जातको होला भनेर ल्याएको थिएँ, तर उस्तै उस्तै हो जस्तो पनि छ योसँग। यस्तो भइराखेको छ, फुल्दैछ। अब यो सबै धेरै पातहरू फुल्छ, यति राम्रो देखिन्छ नि। अनि यो लालुपाते चाहिँ एकदमै धेरै छ कि मसँग, अरू फुल चाहिँ कम कमै छ, यो लालुपाते चाहिँ धेरै छ क्या। यो आँगनको साइडमा पनि फुलिराखेको छ, फुल्दैछ। यो चाहिँ अझ धेरै ढकमक्क फुल्छ क्या भोलि पर्सि। भाँडोहरू त थोत्रे हुनै हुँदैन नि त, फेरि फुल रोपिहाल्यो क्या। यहाँ पनि लालुपाते छ है। जाँड राख्ने ड्रम थियो, के भएर चुहिने भएछ, काटेर यहाँ लालुपाते रोपिरहेको छु। अर्को पनि छ। ए लालुपाते मात्रै हो कि मसँग धेरै फुल भएको, ड्रम काटेर रोपेको लालुपाते। ए यहाँ एउटा ड्रममा ड्रागन फ्रुटको बिरुवा पनि रोपिरहेको छु। यो पनि बढिराखेको छ, कहिले फल्छ कुन्नी। मकै पनि पो देखियो त हौ यहाँ त। मकै चाहिँ मेरो सासु आमाले हुर्काउनु भएको है, यहाँ आफै उम्रेको रहेछ, स्याहार गर्नुभएको उहाँले। लालुपातेको कुरा गर्दा गर्दै अब यो बोरामा मैले खोर्सानीको बिरुवा रोपेको थिएँ खास, त्यो चाहिँ बुढो भएर गयो। लालुपाते चाहिँ पुरा पैसा आइराखेको छ के लालुपातेको चाहिँ। खोर्सानी एउटा चाहिँ यहाँ यस्तो रहेछ, अर्को बुढो भएर मैले फालिदिइसकेँ। लालुपाते चाहिँ राम्रो भइराखेको छ। ए शीत परेर मैले बिहान 7:30 भिडियो बनाइराखेको छु, शीत खसेकै छैन। शीतहरू चाहिँ पुरा फुलमा नै छ। अब फुल्ने फुलहरू देखाउँदाखेरि यो सयपत्री चाहिँ किन नदेखाउने त मेरो साथीहरूलाई। सयपत्री फुल चाहिँ तिहारमा चाहिँ मेरो फुलिसकेकै थिएन, अहिले चाहिँ एकदम राम्रो भइराखेको छ। आँगनको डिलमा हो यो चाहिँ। अर्को यहाँ पनि फुलिराखेको छ, दामी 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 फुलिरहेको छ। कति अग्लो हो, मभन्दा अग्लो छ, देखाउनै गाह्रो छ। सयपत्री त यो बेला पो ढकमक्क फुलेको छ। यो चाहिँ मैले बोरामा रोपेको। मैले अहिले फुल्ने फुलहरू देखाउनको लागि यहाँ सबै सानो ठुलो कचाककुचुक राखिरहेको छु नि त फुलहरू। अब यसलाई फेरि आफ्नो आफ्नो ठाउँमा राख्छु अनि देखाउँछु है त। यो फोर्बिया मिली फुलको सानो बट्टाको जेरेनियमहरू सँगै राखिदिएको छु यहाँ। अनि अर्को अलि ठुलो गमलाको पनि जेरेनियमहरू सँगै यहाँ राखिदिएको छु। यी जेरेनियमहरू सँगै राखेको, किनकि फुल्ने फुलहरू सँगै बसोस् भनेर यसरी राखेको छु। त्यहाँबाट यता सट्टसँगले फेरि यो फोर्बिया मिली फुलको यो कर्नरमा छ ठुलो बोट। यो फोर्बिया मिलीहरू यसरी राखेको छु मिलाएर, ठुलो बडो सानो होस् भनेर यसरी मिलाएर राखेको छु। यस्तो छ लालुपातेहरू यसरी राखेको छु। यहाँभन्दा उँभो पनि छ मेरो फुलहरू, पछि देखाउने छु है त। ब्लिडिङ हार्टको फुल चाहिँ यहाँनिर यसरी झुन्डाएर राखेको छु। जस्तो ठाउँ छ त्यस्तैमा म्यानेज गरेको छु। यहीँ साँच्ची पिटुनियाको बिरुवा पनि पो रोपेको छु त फुल, यो पनि फुल्छ पछि। अनि अर्को यो फुल यहाँ नै राखेको छु। भान्जीको लागि यो फुर्बिया मिली फुलको बिरुवा चाहिँ अलि शीतल भएको ठाउँमा यहाँ मैले राखिदिएको छु। हवस् त, आजलाई मेरो फुल्ने फुलहरूको भिडियो यति नै। मेरो फुल्ने फुलहरूको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर लेखिदिनुहोला। अनि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.